नेपाल प्रिमियर लिग एनपिएलको दोस्रो सिजनको मिति सार्वजनिक भएसँगै टोलीहरू तयारीमा जुट्न थालेका छन्। आउँदो 1 मङ्सिरदेखि सुरु हुन लागेको एनपिएल 2 का लागि आठवटै टोली आन्तरिक तयारीमा व्यस्त हुन थालेका हुन्। पहिलो सिजनले दर्शक र खेलाडीमा उत्साह जगाएको थियो। यसपल्ट प्रतियोगिता अझ प्रतिस्पर्धात्मक र रोमाञ्चक बन्ने अपेक्षा गरिएको छ। टिमहरू अहिले रणनीति तय गर्दै विदेशी खेलाडी भित्र्याउनमा केन्द्रित छन्। यसै सन्दर्भमा आजको यस भिडियोमा एनपिएल टोली कर्णाली याक्सको बलियो पक्ष र आवश्यक पर्ने विदेशी खेलाडीबारे चर्चा गर्दैछौँ। गत सिजन प्लेअफसम्म पुगेको कर्णाली याक्सले यसपल्ट मिनी अक्सनपछि टिमलाई थप सशक्त बनाएको छ। अनुभवी नेतृत्व, प्रतिभाशाली अलराउन्डर र विविध बलिङ विकल्पले टिमलाई बलियो आधार दिएको छ। कर्णालीको 11 सदस्यीय स्वदेशी स्क्वाडलाई राष्ट्रिय टोलीका पूर्व कप्तान ज्ञानेन्द्र मल्लले प्रशिक्षण दिइरहेका छन्। यस्तै कर्णालीको टिममा कप्तानको जिम्मेवारी अनुभवी अलराउन्डर सोमपाल कामीले सम्हालिरहेका छन्। उनीसहित कर्णालीले गुलशन कुमार झा, नन्दन यादव, अर्जुन घरती, दिपेन्द्र राउत, विपिन शर्मा र युनिस विक्रम सिंह ठकुरीलाई रिटेन गरेको थियो। उसले मिनी अक्सन मार्फत 4 खेलाडी अनुबन्ध गर्यो। कर्णालीले पवन सराफलाई 15 लाख, युवराज खत्रीलाई 10 लाख, इमरान शेख र दीपक प्रसाद डुम्रेलाई 2-2 लाखमा भित्र्याएको हो। उसले अक्सनमा 47 लाख मध्ये 29 लाख खर्च गर्यो। कर्णालीसँग अझै 18 लाख रकम बाँकी छ। मिनी अक्सनपछि कर्णालीको टिम बलिङ लाइनअपमा बलियो देखिएको छ। सोमपाल कामी, नन्दन यादव र गुलसन झाले टिमको फास्ट बलिङ धारिलो बनाएका छन्। गुलसन मध्यक्रममा आक्रामक ब्याटिङ गर्न पनि सक्षम छन्। यस्तै नन्दन र सोमपाल बलिङका साथै ब्याटिङ पनि गर्न सक्छन्। अलराउन्डर पवन सराफको आगमनले बलिङ र ब्याटिङमा कर्णालीलाई फाइदा पुग्ने अपेक्षा गरिएको छ। स्पिन बलिङमा पनि कर्णालीसँग पर्याप्त विकल्प छन्। बायाँ हाते spinner Bipin Sharma, off spinner Dipendra Raut तथा लेग स्पिनर युवराज खत्री र युनिस विक्रम सिंहले बलिङमा विविधता प्रदान गरेका छन्। यस्तै पवन सराफ पनि स्पिन बलिङमा सक्षम छन्। कर्णालीमा विकेट किपरको रूपमा अर्जुन घरती र दीपक प्रसाद डुम्रे रहेका छन्। यद्यपि कर्णालीको टिममा टप अर्डरमा स्थिरता अझै चुनौतीपूर्ण छ। गत वर्ष पनि यही कमजोरीले महत्त्वपूर्ण क्षणमा टिम समस्यामा परेको थियो। कर्णालीमा इमरान शेख, अर्जुन घरती र दीपक प्रसाद डुम्रे मध्यक्रमको ब्याटरको रूपमा छन्, तर अनुभवको कमीले उनीहरूमाथि टिमको पूर्ण भरोसा छैन। डेथ ओभरमा कमजोर प्रदर्शन गर्ने समस्या कर्णालीले यसपल्ट सुधार गर्नुपर्ने देखिन्छ। उसँग यो भूमिका निर्वाह गर्न नन्दन यादव छन्। यद्यपि कर्णालीमा उनलाई साथ दिने फास्ट बलर छैनन्। टिममा सोमपाल भए पनि डेथ ओभरमा उनको विगत त्यति राम्रो छैन। कर्णालीले उनलाई पावर प्लेमा सदुपयोग गर्न सक्छ। एनपिएलको नियमअनुसार 4 विदेशी खेलाडी अनुबन्ध गर्ने अधिकारसहित कर्णालीले यसपटक बलिङका साथै ब्याटिङमा ध्यान केन्द्रित गर्ने योजना बनाएको छ। विशेष गरी आक्रामक ओपनर र मध्यक्रममा विस्फोटक ब्याटर तथा फास्ट बलरको खोजी कर्णालीको प्रमुख प्राथमिकता हो। गत संस्करणमा उसले उत्कृष्ट पुनरागमन गर्दै प्लेअफसम्मको यात्रा गरेको थियो। पहिलो चरणमा कर्णालीले 7 म्याचमध्ये 4मा जित र 3 खेलमा हार बेहोर्यो। यद्यपि कर्णाली क्वालिफायर 2मा जनकपुर बोल्टसँग हार बेहोरेर उपाधि दौडबाट बाहिरियो। यसपटक भने ऊ अझ बलियो बनेर च्याम्पियन बन्ने लक्ष्यमा छ। त्यसका लागि कर्णालीको टोली विदेशी कोटाबाट स्टार खेलाडी भित्र्याउने तयारी गरिरहेको छ। उसले गत सिजनमा भारतीय स्टार शिखर धवनलाई अनुबन्ध गरेर सबैलाई चकित पारेको थियो। कर्णाली यसपालि पनि चर्चित खेलाडी भित्र्याएर उपाधि जित्ने दाउमा छ।